यी 7 नियमहरू जसले तपाईलाई सफल बनाउनेछ। सधैँ नयाँ सिक्ने कोसिस गर्नुहोस्। एक पुरानो कहानी छ, जो सिक्न छोड्छ ऊ पछाडि नै रहन्छ। तपाईले कहिले सोच्नु भएको छ कि कोही मान्छे किन यति छिटो प्रगति गरिरहेको हुन्छ? जो मान्छे हरेक दिन नयाँ नयाँ केही न केही सिकेको हुन्छ ऊ सफलताको उचाइमा पुगिरहेको हुन्छ। यही कारण हो कि दुनियाँका सफल मान्छे आफूलाई जति बेला पनि सुधार गरिरहेका हुन्छन्। संसारका जति पनि धनी मानिसहरू छन्, जस्तै कि Bill Gates, Elon Musk, Warren Buffett, Jeff Bezos, यी मानिसहरू हरेक दिन केही समय नयाँ सिक्न र अध्ययन गर्नमा खर्च गरिरहेका हुन्छन्। सफल मान्छेहरू प्रत्येक दिन केही न केही पढिरहेका हुन्छन्। उनीहरूलाई थाहा छ कि सिकाइ नै सबैभन्दा ठुलो शक्ति हो। यदि तपाईँ सोचिरहनु भएको छ कि तपाईँसँग सिक्नको लागि समय छैन, तपाईँले दिनमा मात्र 30 मिनट पढ्नका लागि समय छुट्याउनुहोस्। के पढ्ने भन्ने मुख्य कुरा होइन, तर पढ्नुहोस्। चाहे त्यो बिजनेस सम्बन्धी होस्, चाहे साहित्य होस्, चाहे कुनै भाषा होस्, कथा होस्, उपन्यास होस्, कसैको जीवनी होस् वा समाचार नै किन नहोस्। चाहे तपाईँ विराट कोहलीलाई हेर्नुहोस् वा सचिन तेन्दुलकर, गुगलको सिइओ सुन्दर पिचाई होस् वा एलन मस्क, उनीहरू किन अरूभन्दा सफल बने त भन्दा यसको जवाफ हो उनीहरू अरूले भन्दा केही न केही फरक सिक्ने कोसिस गरे। त्यसैले नै उनीहरूलाई सफलताको उचाइमा पुर्यायो। अब मुख्य कुरा यो हो कि तपाईँले आफ्नो जीवनमा कसरी लागू गर्न सक्नुहुन्छ त? सोसल मिडियामा अनावश्यक समय खर्च गर्नुको सट्टा कुनै अनलाइन कोर्स गर्नुहोस्। फाल्तुमा कसैसँग घन्टौँ घन्टा कुरा गरेर समय बिताउनुको सट्टा पुस्तक पढ्नुहोस्। तपाईँको जीवनको मात्र 30 मिनटले नै तपाईँको जीवनको सफलताको दिशा र गति बदल्छ। के गर्ने तपाईँको हातमा छ। यदि तपाईँले मात्र 1 घन्टा नयाँ गर्नमा बिताउनुहोस्, केही समयमा नै तपाईँले सफलताको उचाइमा पुग्न सक्नुहुनेछ। आफूमा विश्वास राख्नुहोस्। के तपाईँले कहिल्यै सोच्नु भएको छ कि दुनियाँका सफल मान्छे अरूले भन्दा के फरक गर्छन्? के उनीहरूसँग कुनै त्यस्तो सुपर पावर भएर हो? के उनीहरू जन्मजात नै फरक भएर आएका हुन्? के उनीहरूसँग अरू मान्छेसँग भन्दा बढी समय छ? होइन, उनीहरूसँग पनि तपाईँसँग जस्तै 24 घन्टा समय हुन्छ, उस्तै जीवन हुन्छ, उस्तै परिस्थिति र चुनौती हुन्छ जो हामी सबैसँग हुन्छ। तर उनीहरूको सबैभन्दा ठुलो शक्ति हो आफूप्रतिको अटुट विश्वास। यदि तपाईँ आफैसँग विश्वास गर्नुहुँदैन भने दुनियाँले पनि तपाईँप्रति विश्वास गर्ने छैन। दुनियाँले तपाईँलाई तबसम्म विश्वास गर्दैन कि जबसम्म तपाईँले आफूलाई विश्वास गर्नुहुन्न। जबसम्म तपाईँ म गर्न सक्दिनँ भनेर सोच्नुहुन्छ नि, तबसम्म तपाईँ साँच्चीकै गर्न सक्नुहुन्न। तर जब तपाईँ गर्न सक्छु भन्ने विश्वास गर्नुहुन्छ, त्यति बेला तपाईँलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। एउटा उदाहरण लिन सकिन्छ धीरुभाइ अम्बानीको। उनी एक सामान्य परिवारमा जन्मे हुर्केका थिए, एक सामान्य गाउँमा। उनमा आत्मविश्वास थियो कि म गर्न सक्छु भन्ने कुरा। हरेक चुनौती र अप्ठ्यारोसँग लड्दै अगाडि बढे। उनी कुनै एउटा सामान्य जागिरमा रोकिएनन्। अन्तत उनी भारतको सबैभन्दा ठुलो बिजनेसम्यान बने। यस सफलताको रहस्य थियो उनमा रहेको आत्मविश्वास। यदि तपाईँ सधैँ सोचिरहनुहुन्छ कि मैले के गर्न सक्छु त भनेर, तपाईँ कहिले अगाडि बढ्न सक्नुहुने छैन। आफैमाथिको शङ्का सबैभन्दा ठुलो शत्रु हो। एलन मस्क आफैप्रति विश्वास नराख्दा हुन त आज संसारको सबैभन्दा धनाढ्य बन्ने थिएनन्। विराट कोहली अथवा नेपालकै महानायक राजेश हमाल, विनोद चौधरी जसले आफूलाई विश्वास गर्दैनथे भने त्यो उचाइमा पुग्ने थिएनन्। यदि तपाईँले आफूमा विश्वास राख्नुभयो भने संसारको सबैभन्दा उच्च शिखर पनि चढ्न सक्नुहुन्छ। तर यदि आफूमा विश्वास राख्नु भएन भने तपाईँलाई एक पाइला अगाडि बढ्न पनि डर लाग्नेछ। सही मान्छेको सङ्गत गर्नुहोस्। एउटा भनाइ छ, तपाईँ त्यस्तै 5 जना मान्छेको औसत बन्नुहुनेछ जसका साथ तपाईँ सबैभन्दा धेरै समय बिताउनुहुन्छ। यो वैज्ञानिक तथ्यले पनि प्रमाणित गरेको कुरा हो। तपाईँको सोचाइ, तपाईँको आदत, तपाईँको व्यवहार, यहाँसम्म कि तपाईँको आर्थिक स्थितिसम्म पनि उनीहरूसँग निर्भर रहेको हुन्छ जसको साथमा तपाईँ सबैभन्दा धेरै समय बिताउनुहुन्छ। तपाईँको सङ्गत र वरिपरिको वातावरण तपाईँको सफलता तय गर्दछ। यदि तपाईँ यस्ता मान्छेहरूको सङ्गतमा हुनुहुन्छ जो हरेक कुरामा बहाना बनाउँछन्, नकारात्मक सोच राख्छन् अनि आफू कहिल्यै केही गर्दैनन्, त्यस्ता मान्छेको सङ्गतले तपाईँको सोच पनि बिस्तारै त्यस्तै बन्नेछ। त्यसपछि तपाईँ पनि बहाना बनाउन सुरु गर्नुहुन्छ। तपाईँले पनि सानो लक्ष्य बनाउन सुरु गर्नुहुनेछ अनि ठुलो सोच, लामो यात्रा राख्न डराउन थाल्नुहुनेछ। तर तपाईँले यस्ता मान्छेको सङ्गत गर्नुहुन्छ जो सकारात्मक सोच राख्छन्, कर्ममा विश्वास राख्छन्, ठुलो लक्ष्य बनाउन डराउँदैनन्। तपाईँको सोच पनि त्यस्तै बन्नेछ। तपाईँ पनि ठुला सपना देख्न थाल्नुहुनेछ, मेहनत गर्न थाल्नुहुनेछ अनि जीवनमा केही ठुलो गर्ने हिम्मत गर्न सक्नुहुन्छ। यदि किसानले खराब बिउ लगाए भने राम्रो फल पाउन सक्दैन। त्यस्तै तपाईँ पनि खराब मान्छे, असफल मान्छे, बहानाबाजी बनाउने मान्छेको सङ्गत गर्न थाल्नुभयो भने तपाईँको सफलता पनि प्राप्त हुन सक्दैन। संसारका जति पनि सफल मान्छेहरू छन् उनीहरू पनि हर दिन सफल मान्छेहरूको सङ्गत गर्छन्।
उनीहरूसँग समय बिताउँछन्, सृजनात्मक खोज अनुसन्धानमा समय बिताउँछन्। त्यसैले उनीहरू सफल बन्छन्। विराट कोहली, सचिन तेन्दुलकर, रोनाल्डो, मेसी जस्ता महान खेलाडी जो सधैँ राम्रो खेलाडी, राम्रो कोचको साथमा रहे, जसले गर्दा उनीहरू महान खेलाडी बन्न सके। के तपाईँले कहिले सोच्नुभएको छ कि गलत मान्छेको सङ्गतले तपाईँलाई के कुराको नोक्सान हुन्छ? पहिलो नोक्सान, तपाईँ ठुलो सोच राख्नबाट डराउनुहुनेछ। दोस्रो नोक्सान, आफूमा विश्वास गुमाउनुहुनेछ, अरूले के भन्छन् भनेर सधैँ डर मान्नुहुनेछ। तेस्रो नोक्सान, तपाईँको समयको बर्बादी हुनेछ। त्यसैले तपाईँ त्यस्ता मान्छेको सङ्गत गर्नुहोस् जो तपाईँलाई प्रेरित गर्छन्, हिम्मत दिन्छन्, नयाँ कुरा सिकाउँछन् अनि तपाईँलाई काम गर्नका लागि हौसला दिन्छन्। नकारात्मक सोच भएका मानिसबाट टाढा रहनुहोस्। जो मान्छेले तपाईँलाई नकारात्मक सोच राख्न बाध्य बनाउँछन्, जसले तपाईँलाई सपनाको मजाक गर्छन्, जसले तपाईँलाई तल गिराउन खोजिरहेका हुन्छन्, तिनीहरूबाट टाढा रहनुहोस्। यसका लागि पुस्तक पढ्नुहोस्, मेडिटेसन गर्नुहोस्, मोटिभेसनल भिडियो हेर्नुहोस् र ती मान्छेसँग सिक्नुहोस् जसले आफ्नो मेहनतबाट सफलता प्राप्त गरेका छन्। त्यसैले तपाईँको सङ्गतले नै तपाईँको भाग्य र भविष्यको निर्धारण गर्दछ। यदि तपाईँले राम्रो सङ्गत गर्नुभएको छ भने सफलता तपाईँतिर आफै आउनेछ। हार नमान्नुहोस्। हरेक मान्छे आफ्नो जीवनमा कुनै न कुनै बेला हारको सामना गरिरहेको हुन्छ, तर मुख्य कुरा यो हो कि तपाईँले त्यो हारलाई स्वीकार गरेर आफूलाई समाप्त गर्न चाहनुहुन्छ वा त्यो हारबाट सिकेर अगाडि बढ्नुहुन्छ। कसैलाई पनि सफलता एक दिनमा मिल्दैन, तर जो मान्छे हरेक दिन काम गर्छ उही मान्छे सफल हुन्छ। दुनियाँमा जो सफल मान्छे छ ऊ एक रातमा सफल भएको हुँदैन। उसको सफलताको पछाडि वर्षौँ वर्षको मेहनत, धैर्य र लगनशीलता अनि निरन्तरता रहेको हुन्छ। यदि तपाईँ आज काम गर्नुहुन्छ, भोलि गर्नुहुन्न, कहिले गर्नुहुन्छ कहिले गर्नुहुन्न भने तपाईँ सफल हुन सक्नुहुन्न। सफलताका लागि निरन्तरता अति नै आवश्यक कुरा हो। सफलता तिनै मान्छेलाई मिल्छ जो हर दिन आफ्नो लक्ष्यतर्फ एक कदम अगाडि बढ्छन्, चाहे जतिसुकै मुस्किल र असफलताको सामना गर्नु किन नपरोस्। अलिबाबा कम्पनीका मालिक ज्याक मालाई हार्वर्ड युनिभर्सिटीमा 10 पटक रिजेक्ट गरियो। म्याकडोनाल्ड्सको जागिरको लागि 24 जनाले एप्लाई गरेकोमा 23 जना नियुक्त गरे, सिर्फ ज्याक मा बाहेक। तर उनले हार मानेनन् र अलिबाबा जस्तो विशाल कम्पनीको सुरुवात गरे, जुन आज संसारको सबैभन्दा ठुलो कम्पनी मध्येको एक हो र उनै ज्याक मा संसारका धनी मान्छेहरूमध्येका एक हुन्। थोमस एडिसन जो 100 पटकभन्दा धेरै फेल भएर तर हार मानेनन्। उनले हार मानेका हुँदा हुन त आज पनि संसार अँधारो हुने थियो होला। यदि तपाईँ छिट्टै हार मान्नुहुन्छ भने यो कुरा ख्याल गर्नुहोस्, असफलता एक सिकाइ हो। जब तपाईँ कुनै पनि कुरामा असफल हुनुहुन्छ त्यसलाई एक सिकाइको रूपमा लिनुहोस्, हारको रूपमा होइन। निरन्तरता हरेक कुरामा आवश्यक छ। यदि तपाईँ एक दिन जिम गएर कैयौँ दिन जानु भएन भने त्यसको केही फाइदा हुँदैन, तर हरेक दिन थोरै समय भए पनि निरन्तर एक्सर्साइज गर्नुभयो भने केही समयमा नै परिवर्तन देखा पर्नेछ। यदि तपाईँ हरेक दिन 1% राम्रो काम गर्नुभयो भने एक वर्षपछि तपाईँ 365% राम्रो गर्न सक्नुहुनेछ। त्यसैले हरेक दिन सानो सानो लक्ष्य बनाउनुहोस् र त्यसको प्राप्तिका लागि काम गर्नुहोस्। धैर्य राख्नुहोस्। जबसम्म सफलता प्राप्त हुँदैन धैर्य राख्नुहोस्, हार नमान्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। धेरै सफलता प्राप्त गरेपछि कतिलाई लाग्न सक्छ कि म यसलाई सफल हुन सक्दिनँ। धेरै असफलता प्राप्त गरेपछि कतिलाई लाग्न सक्छ कि म यसमा सफल हुन सक्दिनँ। यही समयमा धेरै मान्छे हार मानेर पछाडि फर्किन सक्छन्, तर यदि तपाईँ अझ केही समय धैर्य गर्नुभयो भने त्यही बेला तपाईँको सफलताको मोड बन्न सक्छ। काम निरन्तर गर्नुहोस्। सफलता सिर्फ सोचेर मात्र मिल्दैन, निरन्तरको अभ्यास जरुरी हुन्छ। रिस्क लिन नडराउनुहोस्। यदि तपाईँ जीवनमा केही कुरा प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो मन र दिमागबाट डर हटाउनु जरुरी छ। जो मान्छे जहिले सुरक्षित रहन खोज्छ वा किनारामा मात्र बस्न खोज्छ ऊ कहिल्यै सफल हुन सक्दैन। सफलता तिनैलाई मिल्छ जो जोखिम लिनदेखि डराउँदैनन्। दुनियाँमा जति पनि ठुला बिजनेसम्यान छन् ती सबै रिस्क लिन सकेकै कारणले सफल बनेका छन्। यदि स्टिभ जब्सले कहिले रिस्क नलिएको भए आइफोनको सुरुवात हुने थिएन। अब्राहम लिङ्कनले रिस्क नलिएको भए अमेरिकामा जातीय लडाइँ कहिल्यै सकिने थिएन, उनी राष्ट्रपति पनि बन्न सक्दैनथे। एलन मस्कले रिस्क लिन डराउँथे भने स्पेस एक्स र टेस्ला कहिले यति ठुलो कम्पनी बन्दैनथे। उनीसँग पेपल बेचेर आएको करोडौँ पैसा थियो, उनी आरामले बस्न सक्थे, तर उनले त्यो पैसा रिस्क लिएर होइन। त्यसैले रिस्क लिनुहोस्, हारको सामना गर्नुहोस्, नयाँ कुरा सुरु गर्नुहोस्। यदि तपाईँले त्यही गरिरहनु भयो भने जुन पहिलेदेखि गरिरहनु भएको छ तपाईँ अगाडि बढ्न सक्नुहुने छैन। सफल हुनका लागि केही नयाँ गर्नुपर्छ, केही सिक्नुपर्छ। यदि तपाईँ रिस्क लिनुभयो र अगाडि बढ्नुभयो भने तपाईँको सफलताको कहानी एक दिन तपाईँ आफैले लेख्नुहुनेछ। आफूलाई अनुशासनमा राख्नुहोस्। जीवनमा सफल हुनका लागि सेल्फ डिसिप्लिन, आत्मअनुशासन अति आवश्यक छ। प्रत्येक दिन एउटा रुटिन बनाउनुहोस् र त्यसमा काम गर्नुहोस्। सफल व्यक्तिहरूले आफूलाई व्यवस्थित रूपमा अगाडि बढाउन आत्मअनुशासनलाई आफ्नो जीवनशैलीको हिस्सा बनाएका हुन्छन्। सफलता प्राप्त गर्न के गर्न छ, के गर्न मन छ भन्दा पनि के गर्नुपर्छ भन्ने सोचलाई प्राथमिकता दिनु आवश्यक हुन्छ। हरेक दिनको निरन्तर अभ्यास र आत्मअनुशासनले तपाईँलाई सफलता दिन्छ। यदि कसैले दिनको 1 घन्टा किताब पढ्छ भने ऊ एक वर्षमा 365 दिन अध्ययन गरिसकेको हुन्छ, 365वटा किताब पढिरहेको हुन्छ। तपाईँको मुड छ वा छैन होइन, कुनै हालतमा काम गर्नुपर्छ भन्ने सोच राख्नुहोस्। संसारका सफल हुने मानिसहरू कहिले यो भन्दैनन् कि आज मेरो मन छैन, गर्दिनँ अथवा भोलि गर्छु भन्दैनन्। उनीहरू प्रत्येक दिन आफ्नो रुटिन र डिसिप्लिनका साथ काम गर्छन्। प्रत्येक दिन आफूले च्यालेन्ज गर्नुहोस् कि आज हिजोभन्दा म राम्रो गर्नेछु भनेर। आज तपाईँ 30 मिनट पढिरहनु भएको छ भने भोलि 1 मिनट भए पनि बढाउनुहोस्। सफल हुनका लागि प्रत्येक दिन आफूलाई सुधार गर्नुहोस्, एउटा अनुशासनमा राख्नुहोस्। यदि तपाईँ आफ्नो लक्ष्यमा दृढ हुनुहुन्छ भने, सेल्फ डिसिप्लिनमा रहनुहुन्छ भने सफलता तपाईँले प्राप्त गर्नुहुनेछ।